सक्नुहुनेछ। तपाईहरुले।
नमस्कार फेद किन ढेमला बुली चर्सौ ये पटकी मेजुन मेजर मेजर मेजर।
यो हाम्रो एउटा मगर जातिको सबैभन्दा ठुलो चाड। हरेक वर्ष हामी यहाँ मनाउँदै आइरहेको छौँ धेरै वर्ष अगाडिदेखि। धेरै वर्ष अगाडितिर यहाँ हाम्रो बाजेहरूले सानो रूपमा गरे तापनि हामीले जब हामी नव मगर एसोसिएसन सुरु गऱ्यौँ तबदेखि यहाँ हरेक जग्गाबाट हाम्रो मगरहरू यहाँनिर उपस्थित हुने गर्छ र भव्यताको रूपमा हामीले यो पर्वलाई मनाउँदै आइरहेको छौँ। यो पर्व के हो भनेदेखि हाम्रो मगर जातिको एउटा महान चाड हो। अनि यो चाहिँ खासमा हो भनेदेखि एउटा समय थियो, इतिहास मगरको इतिहास हेर्दाखेरि कि यो बाह्र मिजोङ घर घरमा मनाइने चाड थियो। तर कतिवटा आर्थिक स्थितिको कारणले गर्दामा सबैजना खेतीबारी गर्ने मगर जाति भएको कारणले गर्दामा चाहिँ अनि पछाडि गएर यो सामूहिक रूपमा गर्ने पूजा भयो र यसै कारणले गर्दामा हामीले पनि एउटा सामूहिक रूपमा नै यो पूजा गर्दै आइरहेको छौँ। र यो पूजा, यो चाड एउटा के हो भनेदेखि वर्षभरि दुःख गरेर अन्न बाली लगाएको हुन्छ मगर जातिले, खेतीबारीमा काम गर्ने मान्छेहरूले। र यसको यो सबै कुरो यहाँनिर कुलपितृ राजा रानीलाई चढाएर अनि नुहागी खाने चाड हो। विशेष गरी यसलाई नुहागी खाने चाड भनिन्छ, बाह्रही मिजोङ। र हाम्रो यसपालि यो बाह्रही मिजोङ नव मगर एसोसिएसनले डुवर्स भेगका हाम्रो जति पनि शाखाहरू थियो डुवर्समा नै गर्नु लाग्यौँ, किनभने उहाँहरूको एकदमै टाढो परेको हुनाले गर्दामा। र दार्जिलिङ र कालिम्पोङ का जति पनि हाम्रो नव मगर एसोसिएसनको मेम्बर्सहरू हामी यहाँ भेला भएर हामी यो पूजा अथवा यो चाड मनाउने गरिरहेको छौँ। यो बाह्रही मिजोङ जुन चाहिँ हाम्रो पूजा अर्चनाको कार्यक्रम अब समापन हुन गइरहेको छ। यो बिहानदेखि 9 बजीदेखि सुरु भएको र अहिले चाहिँ अब फेरि यो हाम्रो पूजा सकेपछि यो हाम्रो एउटा चाड पनि हो। यो चाडलाई एउटा मनोरञ्जनात्मक बनाउनुपर्छ भन्ने हाम्रो सोचले नव मगर एसोसिएसनले यहाँ एउटा रङ्गारङ्ग कार्यक्रम मगरको वेशभूषामा आफ्नो नृत्यहरूदेखि लिएर गीतहरूदेखि लिएर प्रदर्शनी पनि गर्नेछन्। यस्तै प्रकारले कलाकारहरू विभिन्न भेगबाट आउनुभएको छ। कालिम्पोङको ब्लक 3, दार्जिलिङ, खरसाङ, मिरिकहरूबाट नाच्ने नानीहरू अनि गीत गाउने हाम्रो कलाकारहरू पनि आउनुभएको छ। अनि दार्जिलिङबाट जो हिजो अस्ति मात्र एउटा नेपाल आइडलमा नकआउट राउन्डसम्म पुग्नु सक्षम बनेकी नानी आकाङ्क्षा थापा पनि उहाँ आइसक्नु भएको छ। उहाँले पनि आफ्नो प्रस्तुति दिनेछन्।
कार्यक्रममा अतिथिहरू को को हुनुहुन्छ आज कार्यक्रम?
यो कार्यक्रममा हामीले अतिथिहरूलाई निम्ताएनौँ, किनभने यो हामी अलिकति धेरै कार्यक्रम भएको कारणले गर्दामा योपालि हामीले बाहिरको अतिथिहरूलाई कसैलाई पनि निम्ताएको छैनौँ। यो सबै जति पनि भेला भएको छ मगरैहरूमा छन्।